महर्षि महेश योगीजीको विश्वव्यापी वैदिक पुनरुत्थानका लागि तयार भएका विविध क्षेत्रहरू छन्। खास गरी 12 पोइन्ट प्रोग्राम भन्नु छ उहाँले, 12 क्षेत्रमा आधारित कार्यक्रमहरू छन्। हामी यो स्पेस 4K टेलिभिजनको माध्यमबाट हरेक सोमबार बेलुका 7 बजेदेखि 8 बजेसम्म यी सबै विधामा क्रमशः प्रचार गर्दै जानेछौँ र यसमा चाहिँ महर्षि विश्वविद्यालय अमेरिका पनि सामेल हुनेछ। महर्षिको यो हेडक्वार्टर इन्टरनेसनल क्यापिटल हल्यान्डको पनि सामेल हुनेछ र नेपालका प्रोग्रामहरू पनि क्रमशः हामी यसमा कार्य समावेश गरिरहनेछौँ।
निस्त्रैगुण्यो भवार्जुनः कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। गीताका यी पवित्र उद्गारलाई नेपाल महर्षि वैदिक फाउन्डेसनले अवलम्बन गरेर अगाडि बढेको छ। विशेष गरेर आजको कार्यक्रममा हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनसँग सम्बद्ध रहनुहुने, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सहकारीका क्षेत्रमा विविध आयामहरूमा आफूलाई अभ्यस्त बनाउनुहुने विशिष्ट समाजसेवीका रूपमा हामीले उहाँलाई लिन सक्छौँ। धार्मिक क्षेत्रमा एउटा छुट्टै किसिमको एउटा पहिचान बनाउनुहुने, धर्मलाई एउटा विज्ञानका दृष्टिकोणबाट हेर्नुपर्छ, हाम्रो जीवनका हरेक आयामहरूलाई धार्मिक दृष्टिकोणबाट मूल्याङ्कन गर्दै गर्दा ती कतिको वैज्ञानिक धरातलमा छन् भनेर अवलम्बन गर्नुहुने र अगाडि बढ्नुहुने नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष आदरणीय डाक्टर दीपक प्रसाद बास्कोटासँगको संवाद हामीले यस कार्यक्रममा जोडेका छौँ। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। हामी सनातन सभ्यता कार्यक्रम लिएर आएका छौँ। सनातन सभ्यता कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसनले अगाडि बढाएका कार्यहरूलाई हामीले अवलम्बन गर्ने गर्दछौँ र सम्पूर्ण त्यसको पेरिफेरीमा रहेर हामी अगाडि बढ्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म विविध आयामहरूमा आफूलाई प्रवृत्त बनाउनु हुने र विशिष्ट सामाजिक क्षेत्रमा र धर्मका क्षेत्रमा, साथसाथै राजनीतिका क्षेत्रमा, समाज सुधारका क्षेत्रमा विविध आयाममा आफूलाई अभ्यस्त बनाउनुहुने विशिष्ट व्यक्तित्व जो पूर्व मन्त्री पनि हुनुहुन्छ, विशिष्ट व्यक्तित्व आदरणीय दीपक प्रकाश बास्कोटा हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ यस नेपाल महर्षि वैदिक फाउन्डेसनको संस्थापक अध्यक्ष पनि रहनुभएको छ। नमस्कार।
नमस्कार।
यहाँ यस क्षेत्रसँग सम्बद्ध रहेर अगाडि बढ्नुभएको छ। विशेष गरेर महर्षि महेश योगीको विश्वव्यापी वैदिक पुनरुत्थान अभियानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
महर्षि महेश योगीले आफ्नो अभियान सुरु गर्नुभएको आधा शताब्दी नाघिसकेको छ र त्यो बेला नै उहाँले अन्तर्राष्ट्रिय फोरमहरूमा आधुनिक विज्ञानले मात्रै अब संसारलाई हाँक्न सक्दैन भन्ने त्यो बेला नै उहाँले एउटा भर्सन लिएर आउनुभयो। जुन बेला वैज्ञानिकहरूसँग उहाँको भेटघाट हुनै थालिसकेको छैन र उहाँले भन्नुभयो कि वैदिक विज्ञानलाई साथमा लिएर जानुपर्छ भन्ने उहाँको अभियान सुरु हुँदै गर्दा उहाँले चाहिँ संसारका ठुल्ठुला वैज्ञानिकहरूसँग चाहिँ प्रस्ताव राख्नुभयो अनुसन्धानका लागि। वेद र वैदिक वाङ्मयमाथिको अनुसन्धान अभ्यास गर्दै जाँदा वैज्ञानिकहरूले पनि के पुष्टि गरे भने हो कि आधुनिक विज्ञान र वैदिक विज्ञानलाई सँगै लिएर गइयो भने त्यहाँ चाहिँ शान्ति समृद्धि, जहाँ शान्ति र समृद्धि छ त्यहाँ चाहिँ रामराजको कल्पना गर्न सकिने रहेछ भन्ने निष्कर्षमा उनीहरू पुगे। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो अभियानलाई महर्षिजीले विश्वव्यापी वैदिक पुनरुत्थान अभियान भनेर नामाकरण गर्नुभयो र यो यसका लागि संसारभरका भनौँ न संयुक्त राष्ट्रसङ्घका सबै देशहरूमा उहाँहरूको कार्यक्रम पुगेको छ। चाहे एउटा पुगोस्, दुईवटा पुगोस्, पहिलो त महर्षिजीको प्रोग्राम भनेको भावातीत ध्यान, जसलाई अत्यन्तै सरलीकृत बनाउनु भएको छ र प्रभावकारी, जसको बारेमा हामीले व्यापक चर्चा गर्दै आएका छौँ। त्यस पछाडि वैदिक पुनरुत्थान भनेर उहाँले धेरै कार्यक्रमहरू प्रारम्भ गर्नुभएको छ। र वैदिक पुनरुत्थान भनेको चाहिँ के त भन्दाखेरि अहिले संसारले दुःख पाएको छ, हिंसा, हत्या, आतङ्क जे जति भएका छन्, गरिबी जे छ, त्यसको प्रमुख कारण के हो त भन्दाखेरि मूल कुरा चाहिँ नि तपाईँको हामीले ज्ञानको अभावले, खास गरी वैदिक ज्ञानको अभावले दुःख पाएका छौँ भन्ने उहाँहरूको निष्कर्ष हो। त वैदिक ज्ञान मात्रै यस्तो चाहिँ प्रभावकारी ज्ञान हो जसको मार्गमा हिँड्यौँ भने त्यो सबै दुःखबाट निवारण गर्न, दुःखको निवारण गर्न सकिन्छ भन्ने उहाँहरूको अध्ययनबाट उहाँहरू चाहिँ नि पूर्ण भइसक्नु भएको छ। र यो अभियानमा अनि वैदिक ज्ञानको प्रचार प्रसारका लागि उहाँहरूले यो अभियानलाई व्यापकता दिनुभएको हो। र यसमा 12वटा प्रोग्रामहरू छन्। 12वटा प्रोग्राम जस्तो कि उदाहरणको लागि तपाईँलाई भनौँ, वैदिक शिक्षा। वैदिक शिक्षा भनेको के हो त? हामी घोटन्ते शिक्षामा छौँ, घोकाउनेमा छौँ। अहिले किताबभरि बालबच्चालाई चाहिँ भारी बोकाएर हिँड्छौँ है, रटाउने।
रटाउने।
अब उहाँहरूको टेक्नोलोजी उहाँहरूले तयारी गर्नुभएको छ, कन्सियसनेस बेस्ड एजुकेसन, CBE भन्छ, चेतनामा आधारित शिक्षा।
आधारित शिक्षा।
त यो विधाको आधारबाट उहाँले बोल्नु मात्रै भएन, उहाँले त पहिले नै 1967-68मा जस्तो लाग्छ लस एन्जलसमा भएको विश्वव्यापी शैक्षिक एउटा चाहिँ सम्मेलनमा उहाँले त्यही बेला भन्नुभएको रहेछ कि संसारलाई का राष्ट्रहरू जो प्रतिनिधित्व गरेर गएका थिए कि यो शिक्षा प्रणाली तपाईँहरूको भएन। र उहाँले पछिल्ला दिनमा के हो त भन्दा उहाँले गरेर देखाउनु भयो। 1972-73तिर त उहाँले अमेरिकाको आयोवा भन्ने स्टेटमा महर्षि वैदिक विश्वविद्यालय खोलेर देखाउनु भयो। र त्यो विश्वविद्यालयबाट मात्रै एउटा संसारको पहिलो र एउटा मात्रै विश्वविद्यालय हो जहाँ चेतनामा आधारित शिक्षा प्रणालीको आधारमा पठन पाठन हुन्छ। र आज पनि त्यो विश्वविद्यालयमा अब 100 भन्दा बढी देशका विद्यार्थीहरू
अध्ययन गरे।
अध्ययनरत छन्। 500 भन्दा बढी मानिस विद्यार्थीहरू चाहिँ नि त्यहाँबाट ग्रेजुएट भएर निक्लन्छन् हरेक साल। दीक्षान्त भएर दीक्षान्त समारोहमा के अरे भाग लिन आउँदाखेरि म पनि एउटा समयमा पुगेको थिएँ र मैले त्यो आफै आफ्नै चाहिँ नि उसमा देखेँ। त्यस कारणले गर्दाखेरि ती विद्यार्थीहरूको क्वालिटी र त्यहाँबाट निक्लेका पास आउट भएका विद्यार्थीहरूको डिमान्ड आज युरोप अमेरिकामा तपाईँको उनीहरूले चाहिँ नि दीक्षान्त समारोह भ्याउनुभन्दा पहिला नै एपोइन्टमेन्ट पाइसकेको हुन्छ मल्टिनेसनल कम्पनीहरूबाट। कस्तो क्वालिटी होला अनुमान गर्नुहोस्। त त्यस्तो क्वालिटीको विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्ने शिक्षा प्रणालीलाई उहाँहरूले चेतनामा आधारित शिक्षा भन्नुभएको छ। त्यस्तै गरेर वैदिक कृषिको कुरा उहाँले उठाउनु भएको त्यो बेलादेखि जति बेला चाहिँ केमिकल र विषादीको उत्पादन भयो र उत्पादनको वृद्धि गर्ने नाममा अनि जमिनमा चाहिँ नि अनावश्यक के अरे चाहिँ विषादी केमिकल प्रयोग गरियो र पछि फेरि उहाँहरूले नै जसले प्रयोग गर्यो तिनै वैज्ञानिकहरूले भने यो त स्वास्थ्यको लागि ठिक रहन्छ, इन्भाइरोमेन्टको लागि ठिक रहन्छ। अब उहाँहरूको पनि अहिले दृष्टिकोण चाहिँ नि त्यसलाई घटाउने हटाउनेपट्टि छँदैछ। तर त्यही बेला नै महर्षि महेश योगीले वैज्ञानिकहरूको साथमा के भन्नुभयो भने यसरी हुँदैन, खाद्य शुद्धिकरणको लागि चाहिँ मानिसलाई योग ध्यान गरेर मात्रै हुँदैन, उसको चाहिँ नि बिहान बेलुका खाने चिज शुद्ध हुनु पर्यो। त शुद्ध खानपिनको लागि उत्पादन कहाँबाट गर्छौँ? कृषिबाट गर्छौँ। त्यो कृषि वैदिक कृषि भन्छौँ हामी। अहिले आधुनिक के अरे चाहिँ भाषामा अर्ग्यानिक भन्न थालेका छौँ। तर यो हाम्रो वैदिक परम्परा अनुसार त्यति बेला सुरु भएको कृषि प्रणाली हो, जसको आधारमा उत्पादन गर्यो भने त्यो चाहिँ रोग निरोधक खाद्य प्रणाली, खाद्यकारी वस्तुहरू उत्पादन हुन्छ। निरोगी भएर दीर्घजीवी हुनका लागि वैदिक कृषिको उत्पादन गरेर खानुपर्छ। त यसरी कृषिमा यसरी आफ्नो वैदिक कृषिको कुरा उठाउनु भएको छ। त्यस्तै गरेर स्वास्थ्यमा वैदिक स्वास्थ्य भनेर आयुर्वेदलाई ठुलो महत्त्व दिएको छ।
प्राथमिकता दिएको छ।
आयुर्वेद भनेको सर्वव्यापक रूपले उपचार गर्ने एउटा चाहिँ नि मूल पद्धति रहेछ, जुन पद्धतिलाई हामीले अहिले आधुनिक के अरे चाहिँ विज्ञानको आधारमा एलोपेथीको जो विकास भएर आयो त अहिले गएर हामी यसलाई चाहिँ नि स्याडोमा राखेका छौँ, छायामा राखिसकेका छौँ। तर हुँदैन, यसलाई चाहिँ नि हामीले मूल पद्धतिको रूपमा नै लिएर अनि आवश्यकता अनुसार मात्रै एलोपेथीलाई प्रयोग गर्न गयौँ भने बरु त्यो चाहिँ नि दिगो प्रणाली हुन सक्ने रहेछ। म त त्यसमा मैले के अरे चाहिँ अभ्यस्त भइसकेको मेरो अनुभवको आधारमा यो भन्दैछु।
भनेपछि जुन जुन क्षेत्रहरू अँगालिएको छ ती क्षेत्रहरू सम्पूर्ण मानव हितका लागि छन् र वैदिक वाङ्मय र अहिलेको समयलाई जोडेर अगाडि बढ्नुपर्ने देखिन्छ।
एकदम।
अब मैले जोड्न खोजेँ विशेष गरेर महर्षिको विचारलाई कुन हदसम्म अहिलेको हामीले समाविष्ट गर्न सकेका छौँ अथवा नेपालमा अहिले हामीले जुन अघि यहाँले जोड्नुभयो ती विषयहरूलाई कुन कुन विषयहरूलाई हामीले प्रयोग गर्न सकिरहेका छौँ अथवा
यस्तै 12वटा विषयहरू छन्। वैदिक आर्किटेक्ट भयो, वैदिक एडमिनिस्ट्रेसन भयो, प्रशासन भयो, समस्यारहित प्रशासन भन्नुहुन्छ, वैदिक न्यायको कुरा पनि छ, वैदिक कानुन पनि छ, वैदिक चाहिँ नि तपाईँको डिफेन्स के अरे चाहिँ पनि छ।
न्यायसँग जोडिन्छौँ हामी, राजनीति छ,
वैदिक डिफेन्स त यस्तो छ, बिना हात हतियार लडाइँ जित्ने विधि छ। हेर्नुहोस्, युद्धमा अहिले गोली बारुद बन्दुकसँग लडाइँ भइरहेछ नि त, यसैभित्र चाहिँ नि के अरे वैदिक के अरे डिफेन्सको पद्धति पनि छ। 12वटा पद्धति छन्। त्यसमा चाहिँ नि अब एउटा राजनीति पनि हो, राजनीतिको पनि शुद्धिकरण कसरी गर्ने भन्ने त्यो पनि छ। र यो 12वटा पोइन्ट चाहिँ महर्षि महेश योगीजीले विश्वका सबै सरकारहरूलाई यो अवलम्बन गर भन्ने उहाँले निर्देश गर्नुभएको छ। र उहाँको सहयोगी वैज्ञानिकहरूले यसलाई अत्यन्तै के अरे चाहिँ क्रियाशील ढङ्गले चाहिँ प्रचार प्रसारमा साथ दिएका छन्। जस्तो डाक्टर टोनी नेडर उहाँको सक्सेसर भएर अहिले उहाँ चाहिँ न्युरो साइन्टिस्ट हुनुहुन्छ र जसलाई महाराजा अधिराज राजाराम भन्ने डेजिग्नेसन पनि महर्षिजीले दिनुभएको छ। उहाँ हार्वर्ड क्याम्ब्रिजको के अरे बाट चाहिँ आफ्नो डिग्री समाप्त गर्नुभएको के अरे इन्टेलेक्चुअल हुनुहुन्छ। हामीले अर्थ लाग्दैन भनेको वेदको उहाँले चाहिँ नि सबै प्याराग्राफ प्याराग्राफको चाहिँ नि अङ्ग्रेजीमा चाहिँ उहाँले ट्रान्सलेट गरेर यत्रो किताब चाहिँ नि तपाईँले महर्षिजीलाई उहाँले सन् 2000मा चाहिँ नि हल्यान्डमा बुझाउनु भयो र त्यो पढिसकेपछि महर्षिजीले उहाँलाई चाहिँ नि तोलादान गर्नुभएर उहाँलाई यो डेजिग्नेसन पनि दिनुभयो। अनि कोरोनेसन गरेर उहाँलाई चाहिँ तिमी ग्लोबल एउटा एडमिनिस्ट्रेटर, वैदिक एडमिनिस्ट्रेटर भनेर उहाँलाई नियुक्त पनि गर्नुभयो। र उहाँले नै अहिले चाहिँ महर्षिजीको के अरे चाहिँ अनुपस्थितिमा सम्पूर्ण नेतृत्व उहाँले लिनुभएको छ। संसारका विश्वविद्यालयहरूसँग अन्तर्क्रिया गर्ने, अब यो चेतनामा आधारित विज्ञानको चाहिँ विश्लेषण गर्ने, यसको अध्ययन अनुसन्धान गराउने, प्रचार गर्ने सबै कामहरू उहाँले नै गर्नुभएको छ। र उहाँकै नेतृत्वमा भर्खरै पनि भारतको हैदराबाद भन्ने ठाउँमा कन्या शान्ति वनम भन्ने एउटा चाहिँ प्रेमिसेस रहेछ, जहाँ पचासौँ हजार मान्छे आँट्न सक्ने पनि देखियो। त्यहाँ हामी विश्वका 11,000 ध्यानीहरू भेला भएर 15 दिनसम्म सामूहिक ध्यानको अभ्यास पनि गरेका थियौँ। र उहाँहरूको यो के अरे अचम्म के छ भन्नुहुन्छ भने वैज्ञानिक अनुसन्धान उहाँहरूले यस्तो गर्नुभएको छ यो ध्यानका बारे, यो भावातीत ध्यान, भाव ध्यानका बारे कि 1% मानिसहरूले त्यो ध्यान गर्यो भने त्यो समुदायको अरू 99% मानिसहरूलाई स्वतः त्यसले प्रभाव पार्न सक्ने, अथवा स्क्वायर रुटको आधारमा 1% को पनि 1% मानिसहरूले अनि विशिष्टीकृत ध्यानहरू के अरे चाहिँ गर्यो भने चाहिँ त्यसले त्यहाँ शान्ति कायम गर्न सक्ने उहाँहरूको रिसर्च छ।
ट्रान्सेन्डेन्टल मेडिटेसन।
र त्यो रिसर्चलाई उहाँहरूले मोजाम्बिक भन्ने देशमा प्रयोग पनि गराउनु भयो र त्यहाँबाट सफलता हासिल गरेपछि बडा उत्साहका साथ विश्वलाई नै ध्यानको माध्यमद्वारा र वैदिक ज्ञानको माध्यमद्वारा वैदिक ज्ञान अनुसारको अनुसरण गर्ने, जीवनशैली बनाउने, भावातीत ध्यान गर्ने।
निष्कर्ष
ध्यान मात्रै गरेर भएन नि, वैदिक ज्ञान के हुनु पर्यो? अर्ग्यानिक खाना खाने ज्ञान हुनु पर्यो, वास्तु अनुसार निर्माण भएको घरमा बस्ने के अरे ज्ञान हुनु पर्यो हामीसँग।
त्यही क्षेत्रसँग बसेर कार्य गर्नु पर्यो।
आयुर्वेदको ज्ञानलाई अनुसरण गरेर कति बेला खाने, के खाने, कति खाने, कसरी खाने, कहिले खाने, यो सब कुराको चाहिँ ज्ञान जानकारी हुनु पर्यो। यो सब विधालाई उहाँहरूले चाहिँ जीवनशैलीको रूपमा चाहिँ नि के अरे चाहिँ लिएर जानुपर्छ भनेर सबै कुरा तयारी गर्नुभएको छ। यदि यो वैदिक जीवनशैली भावातीत ध्यानका साथमा लिएर गयौँ भने त्यहाँ चाहिँ हस्पिटलहरूको सङ्ख्या बहुत थोरै भए पुग्छ, डाक्टरहरूको सङ्ख्या पनि यति धेरै चाहिँदैन, मेडिकल कलेजहरू चाहिँ धेरै बन्द हुन सक्ने सम्भावना छ।
सम्भावना देखिन्छ।
अनि यो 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 अभ्यासमा लागिसक्यो भने त्यो देशमा अशान्ति हुँदैन, त अशान्ति भएपछि बन्दुक चाहिँदैन। र एकचोटि त महर्षिजीले कहीँ भन्नुभएको छ, कुनै दिन यस्तो आउनेछ जहाँ बन्दुक उत्पादन गर्ने, हात हतियार उत्पादन गर्ने कारखानाहरू स्वतः बन्द हुनेछन्। कुनै बेला यस्तो दिन आउनेछ यस्ता हतियार बेच्ने के अरे पसलहरू स्वतः बन्द हुनेछन्, किनभने they will realise यो म के अरे चाहिँ समाजको अपराधिक काममा लागिराखेको छु, मानव विरोधी काममा लागिराखेको छु, मैले किन यसको उत्पादन गर्ने भनेर रियलाइज गरेको दिन त्यो इन्डस्ट्रियलिस्टले बन्द गर्दैन त?
भनेपछि आत्मसमीक्षा गर्ने त्यो दिन आउँछ।
आउँछ, त्यसलाई त्यो प्रभाव आउँछ, विश्वव्यापी त्यो एउटा भाइब आउँछ। यो चेतना त के अरे ब्रह्माण्डमा घुमिराखेको छ। यसलाई उहाँहरूले अनुसन्धानको क्रममा भन्नुभएछ silence administration through natural law, मौन प्रशासनद्वारा चाहिँ सबैलाई चाहिँ कोअर्डिनेट गर्न सकिने यस्तो यस्तो विधिहरूको चाहिँ नि अनुसन्धान भइसकेको छ। त्यस कारणले म त एकदमै यसमा कन्भिन्स छु र हामीले नेपालमा चाहिँ खास गरी अहिले धेरै कार्यक्रम सुरु गर्न सकेको छैन। एउटा शिक्षामा वैदिक शिक्षाको लागि केही स्कुल जस्तो तिलिङ्गाटार माविमा हाम्रो कार्यक्रम चालु छ र के अरे सैनिक आवासीय विद्यालय के अरे सैनिक सल्लाहघारीमा पनि प्रारम्भ भएको थियो। यो कोरोनादेखि डिस्कन्टिन्यू भएको फेरि कन्टिन्यू हुन सकेको छैन। अनि ज्योतिष्मती विद्यालय भनेर दाङमा खोलेको छ साथीहरूले, त उहाँहरूले सुरुदेखि नै वास्तुसम्मत बिल्डिङ बनाएर अनि भावातीत ध्यानको अभ्यासको टिचरहरूको ट्रेनिङ गराएर विद्यार्थीलाई ट्रेनिङ गराएर सुरु गर्नुभएको छ। हामीले लास्ट इयर भिजिट पनि गऱ्यौँ। अब त्यहाँ चाहिँ जति क्यापासिटी छ त्यसको डबल डिमान्ड छ हेर्नुहोस् विद्यार्थीहरूको, त्यस्तो छ। यो शिक्षाको सुरु गरेका छौँ। अब वैदिक स्वास्थ्यको हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरायौँ सोल्टीमा गएको साल। भारतबाट 100 जना वैद्यहरू र अनि के अरे चाहिँ आउट अफ भारत नेपालबाट के अरे चाहिँ थर्ड कन्ट्रीबाट चाहिँ 100 जना के अरे यसको यो वैद्यहरू भनौँ अथवा आयुर्वेदका विज्ञहरू, अनि नेपालबाट 100 जना गरेर 300 जनाको चाहिँ नि 3 दिने इन्टरनेसनल कन्फरेन्स पनि गरायौँ आयुर्वेदलाई प्रवर्धन गर्न भनेर। प्रधानमन्त्रीले त्यसको उद्घाटन गर्नुभयो अनि राम्रो सम्बोधन पनि गर्नुभयो, हामीसँग त्यसको अभिलेखहरू पनि छ। र त्यसै गरेर वैदिक आर्किटेक्ट भनेको चाहिँ नि अब वास्तुविद्या यस्तो महत्त्वपूर्ण विधा रहेछ, विद्या र विधा रहेछ जसलाई हामीले इग्नोर गऱ्यौँ। हाम्रो सहर बजार जताततै के अरे बाटोघाटो स्कुल कलेज बिल्डिङहरू सबै जताततै के अरे चाहिँ बनाउन लाग्यो, बाटो जता छ त्यता फर्काउन लाग्यौँ, कसैले घाम यताबाट अलिकति आउँछ भने त्यता फर्काउन लाग्यौँ, अर्थात् जमिन जस्तो छ त्यस्तो घर बनाउन लाग्यौँ। होइन रहेछ, वैदिक प्लानिङै गरिदिनु पर्ने रहेछ सरकारले, समाजले, अनि त्यस किसिमको घडेरी बिक्री गरेर बनाउनु पर्ने रहेछ। त्यो काम हामीले गरेनौँ, बिगार्यौँ। तर संसारका धेरै ठुला ठुला सिटीहरू, इभन स्विजरल्यान्ड, न्युयोर्क सिटीहरूले पनि प्लानिङ गर्दैछन् अब कसरी सुधार्न सकिन्छ भन्ने कुरा। र यो लागू भएका देशहरूको के अरे चाहिँ वैदिक सिटीहरूको हेर्दाखेरि, वैदिक वास्तु भिलेजहरूको हेर्दाखेरि त्यहाँ घरकै कारणबाट मात्रै प्रकृतिसँग कति ठुलो सम्बन्ध हुँदो रहेछ, समृद्धिका पाइलाहरू कसरी अगाडि बढ्दा रहेछन् भन्ने कुराको हामीसँग लाइभ इक्जाम्पलहरू छ। र त्यहाँ अब गएको साल भनेको सन् 2023मा लास्ट जनवरीतिर होला, मैले बिर्सेँ, हाम्रो यहीँ चाहिँ 2.5 महिनासम्म 25वटा देशबाट आर्किटेक्ट इन्जिनियरहरू आएर यहाँ 2.5 हप्तासम्म, सरी 2.5 महिनासम्म बसेर हाम्रो चम्पादेवी क्याम्पसमा, ब्रह्मानन्द सरस्वती नगरको क्याम्पसमा बसेर उहाँहरूले चाहिँ प्र्याक्टिकल अध्ययन गरेर जानुभयो।
ट्रेनिङ लिनु।
अहिले साउथ इन्डिया, साउथ अमेरिकाबाट 60 जनाको एक्सपर्टहरूको टिमहरू आवासीय ध्यान प्रशिक्षण 2.5 महिना यहाँ बसेर जानुभयो। संसारभरि यो ध्यान र यो ज्ञान एउटा भावातीत ध्यान अस्त्र हो, यो ब्रह्मास्त्र हो, यो अस्त्र त लिनै पर्यो। अनि सँगसँगै वैदिक ज्ञानहरू जति पनि अहिले चाहिँ अध्ययन अनुसन्धान भइसकेका छन्, वास्तुमा होस्, के अरे चाहिँ स्वास्थ्यमा, के अरे आयुर्वेदमा होस्, वैदिक कृषिमा होस्, शिक्षामा होस्, हैन, यी सबै कुराको ज्ञान लिएर आज विश्वमा धेरै समाजहरू चाहिँ अगाडि बढिसकेका छन् र नेपाललाई पनि यही बाटोमा लानुपर्छ र हाम्रो द्वन्द्वको समापन अब सम्झौताबाट हुँदैन भन्ने कुरामा म त विश्वस्त भएर यो अभियानमा लागेको हुँ। मोजाम्बिकको के अरे गृहयुद्धको के अरे 16.5 वर्षको गृहयुद्ध कति सय सम्झौता भयो होला, त्यसले काम गरेन।
अन्त्य
तर without signing any agreement, creating harmony and happiness among and between, त्यहाँ चाहिँ नि तपाईँको के अरे यो यही ध्यानको माध्यमबाट चाहिँ शान्ति स्थापना भयो।
शान्त गर्न।
त्यस कारणले नेपालको शान्ति स्थापना गर्न हाम्रो नेताहरूको सद्बुद्धि प्राप्त गर्नलाई हामीले 1% मान्छेले ध्यान गर्दै गयौँ भने नेताहरूको सद्बुद्धि आफै पलाउँदै जान्छ, हेर्नुहोस्। त्यस कारणले
त्यही त, अब यहाँ यस क्षेत्रसँग धेरै समयदेखि नै लाग्नुभएको छ, राजनीतिक क्षेत्रमा पनि आबद्ध रहनुभयो। नेताहरूलाई यो किसिमको ध्यान र यो किसिमको वैदिक मार्गमा ल्याउनका लागि के कस्ता कदमहरू चाल्नु भएको छ?
यो चाहिँ अब हामी प्रयास गर्दैछौँ, नेताहरूसँग भेटघाट के अरे चाहिँ पनि गर्दैछौँ। तर नेताहरू अब मान्छे एउटा यस्तो रहेछ, मान्छेहरू एउटा बाटोमा लागिसकेकोलाई फर्काउन गाह्रो गाह्रो हुँदो रहेछ। तपाईँ गाडी पनि एउटा टर्निङ पोइन्ट काटेर अगाडि गयो भने त्यसलाई फर्काउनलाई फेरि एउटा टर्निङ पोइन्ट नै चाहिन्छ नि, होइन? त्यस्तै अब नेताहरू भन्नुहोस् या कुनै पेसाकर्मी भन्नुहोस्, एउटा पेसामा व्यवसायमा लागिसक्यो भने त्यसलाई त्यहाँबाट फर्काउन अलिक समय चाहिँ लाग्ने रहेछ। कि के कन्भिन्स हुनु पर्यो भने म हिँडेको बाटोभन्दा मैले अहिले सुन्दै गरेको या मलाई अप्सनमा आएको अल्टरनेटिभ बाटो चाहिँ राम्रो हो भन्ने कुरा कन्भिन्स हुनु पर्यो नि त।
उपयुक्त छ, तर त्यो मोडमा आएपछि पक्कै आउनु चाहिँ पर्छ।
कुरै छैन, कुरै छैन। त्यस कारणले अहिले हाम्रो प्रयास जारी छ, हाम्रो प्रयास जारी छ। गएको के अरे चाहिँ गएको चाहिँ दसैँको बेला होला, मैले चाहिँ एकै दिन पूर्व प्रधानमन्त्री 5-6 जनालाई भेटेर हाम्रो लिटरेचर पनि देखाएँ, दिएँ र उहाँहरूसँगलाई यसो 5-10 मिनट 5-10 मिनट यो मुभमेन्टको बारे जानकारी पनि गराएँ। अब कसैले चाहिँ ठिक छ हामी पढ्छौँ र खबर गर्छौँ, ध्यान सिक्छौँ पनि भन्नुभएको छ, तर अहिलेसम्म खबर आएको छैन। त अब हामी दिन प्रतिदिन सुनिराखेका छौँ, अब के अरे चाहिँ झैझगडाको रूप मात्रै भइराखेको छ, अस्थिरताको रूप मात्रै छ। त्यस कारणले समय लाग्छ, तर हामी आशावादी छौँ ढिलो चाँडो यसलाई समेट्न सकिन्छ र यही विधाद्वारा कि नेपाललाई शान्तिमा परिणत गर्नको लागि यो अभियानले अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ।
त्यही त, विश्वव्यापी रूपमा भएका गतिविधिहरू पनि यहाँले परिचित गराउनु भयो भनेपछि ती गतिविधिहरूलाई देखेर पनि हामीले अब सिक्नुपर्ने अवस्था देखिन्छ,
हो, अब म कसरी विश्वस्त
किनकि मोजाम्बिकको त्यत्रो गृहयुद्ध समेत शान्त भयो भने
हो, अब भनौँ न, म तपाईँलाई अर्को एउटा चाहिँ नि इम्प्रेसिभ एउटा चाहिँ नि जो जाँदा पनि हेर्न सकिने चिज म तपाईँलाई बताउँछु। महर्षि विश्वविद्यालयमा म चाहिँ नि सन् 2005-6 तिर गएँ र म स्टडी गर्ने गएको थिएँ, स्टडी गर्ने गएको र त्यहाँ गएर चाहिँ नि हेरेँ सबै वास्तुसम्मत निर्माण भएको बिल्डिङ अनि अर्ग्यानिक र भेजिटेरियन मात्रै खाना खानुपर्ने, वैदिक कृषिबाट उत्पादन गरेर ल्याएको चिज बनाएर दिएको छ। अब छात्रावास होस्, ध्यान गर्ने सेन्टर होस्, या चाहिँ नि तपाईँको पकाउने भान्साघर होस्, पढ्ने के अरे क्लासहरू हुन्, सबै वास्तुसम्मत निर्माण भएको छ। त्यहाँ चाहिँ नि आयुर्वेदका सेन्टरहरू छन्। त्यहाँ चाहिँ नि म गएको बेला त तपाईँको लगभग 1500-2000 पण्डितहरूले चाहिँ विश्व शान्तिका लागि यज्ञ गरिराखेको, अनि सबै मान्छेहरू बिहान उठेर चाहिँ त्यहाँ ठुलो 5000 मान्छेले ध्यान गर्ने डोम छ, त्यहाँ गएर सबै मान्छे गएर ध्यान गर्ने अनि आफ्नो गएर चाहिँ ऊ लेभल अनुसारको चाहिँ नि सिद्धि प्रोग्रामहरू गर्ने र त्यहाँ गएर त्यो ध्यान गरेकोमा रजिस्टर गरिसकेपछि चाहिँ अब युनिभर्सिटीले 15 नम्बर दिँदो रहेछ, तिनीहरूलाई विद्यार्थीहरू पनि सबै जाने, टिचर पनि सबै जाने, गाउँका मान्छे पनि आउने। त यस्तो एक्टिभिटीहरू देखेपछि मैले चितवनको नयराज बराल, त्यहाँ चाहिँ नि हाम्रो महर्षि आयुर्वेदको माफी भन्छ, त्यसको चाहिँ नि एउटा सिइओ भएर बस्नु भएको रहेछ, डिस्ट्रिब्युटर। र उहाँलाई मैले सोधेँ, बरालजी देख्ने के अरे सुन्ने, सुनाउन सक्ने, बुझाउन सक्ने के एक्जाम्पल छन् यहाँ यो मुभमेन्टको बारे मलाई बताउनुहोस् त भन्दा उहाँले तिनवटा कुरा भन्नुभयो क्या। के भन्नुभयो भने, एउटा कुरा के भन्नुभयो भने यो चाहिँ ठाउँमा महर्षिजीले भन्नुहुन्थ्यो हामीलाई लेक्चर दिँदाखेरि प्रकृतिको सपोर्ट पाइन्छ भनेर, र म आउँदासम्म पनि आएर केही वर्षसम्म पनि यो आज पनि यो आयोवा स्टेट चाहिँ टोर्नेडो पीडित हो।
अहिले पनि बाहिर टोर्नेडोबाट धेरै ठुलो जखम हरेक साल भइरहन्छ। तर यो भेलीमा, यो फेयरफिल्डको भेली छ एउटा काठमाडौँ भेली जस्तो, यो फेयरफिल्डको भेलीमा चाहिँ टोर्नेडो प्रवेश नगरेको आज 10, 12, 15 वर्ष भयो कि ऊ माथि डाँडामा हामी देख्छौँ यो भेलीमा प्रवेश गर्दैन। त्यो एउटा प्रकृतिको सपोर्ट मिलेको छ। दोस्रो कुरा, हामी आउँदाखेरिसम्म पनि यहाँ मानिसहरूले ढोका लाउँथे, चाबी लाउँथे। आज 5-10 वर्षदेखि यता यहाँ कसैले चोरी हुँदैन, कसैले ढोका लाउनु पर्दैन, चाबी लाउनु पर्दैन।
भनेपछि सत्व गुण आयो त्यहाँनिर।
अब त्यो छ। अर्थात् तपाईँ एउटा कुरा अझ के अरे चाहिँ यो पुलिस स्टेसन छ यहाँ फेयरफिल्डमा, यो सिटीमा। अब यहाँको त मेयर नै सिद्धि प्रोग्राम गर्नुहुन्छ, म युनिभर्सिटीको उहाँ ट्रस्टी पनि हो। यो हाम्रो महर्षिको सिद्धि प्रोग्राम, योगिक फ्लाइङ प्रोग्राम गर्नु चाहिँ यहाँको मेयर नै। त यो फेयरफिल्ड सिटीको पुलिस स्टेसनमा गएर तपाईँ हेर्नुहोस्, त्यहाँ क्राइम रेट 0 छ भन्नुभयो। अनि मलाई त के खोज्छस् काना आँखो भने जस्तो भयो। म एउटा पोलिटिकल वर्कर, यस्तो शान्ति र के अरे चाहिँ आनन्दमय जीवन बिताउने समाज हुनसक्छ यो विधाबाट भने यसलाई हामीले आत्मसात किन नगर्ने होला भन्ने मनमा लिँदै लिँदै त्यस पछाडि म बेलायत गएँ। त्यहाँको शिक्षाको स्थिति हेरेँ। त्यहाँको सरकारले चाहिँ सन् 2000देखि नै महर्षि के अरे चाहिँ टेक्नोलोजी लागू भएको विद्यालयमा के अरे सबै गभर्मेन्ट सर्भिस दिनु भनेर भनेको रहेछ। त्यहाँबाट इन्डिया आएँ। इन्डियाका त्यो बेला नै 17वटा स्टेटका 175 जति के अरे 10+2 मा चाहिँ यो विधा लागू भइसकेको। त्यहाँ दुईवटा युनिभर्सिटी महर्षिजीको टेक्नोलोजी अनुसार, एउटा महर्षि वैदिक विश्वविद्यालय, एउटा महर्षि के अरे university of management and science भन्ने। र त्यहाँ चाहिँ ती कलेजहरू 4-5वटा कलेजहरू मैले हेरेँ। त्यो कलेज हेर्दाखेरि त्यहाँको विद्यार्थीको, टिचरहरूको बिहेभ, स्वभाव, चालचलन आदि सबै हेर्दाखेरि अब पुरै फरक। म त स्कुलै चलाएर आएको मान्छे हुँ। अहिले नयाँ नमुना माध्यमिक विद्यालय मैले पञ्चायत कालमा खोलेको पाथरमा, अहिले पनि चलिराखेको छ। म पाथर कलेजको चाहिँ 32 वर्षदेखिको प्रेसिडेन्ट हुँ।
अध्यक्ष।
म कलेज पनि हेरिराखेको छु। त्यस कारणले गर्दाखेरि मैले 7 क्लास पढ्दा नै स्कुल खोलेको हुँ गाउँमा, 7 क्लास पढ्दा पढ्दै। त्यस कारण शिक्षा क्षेत्रमा मलाई चासो पनि र हेरेँ, ओहो शिक्षा नै हो आखिर देश बनाउने। आजको विद्यार्थी भोलिको राष्ट्रपति हो, आजको विद्यार्थी भोलिको प्रधानमन्त्री हो। त्यस कारणले शिक्षा क्षेत्रमा नै हामीले के अरे इन्टरभेन गर्नुपर्छ भनेर धेरै स्टडी गर्दै आएपछि अनि नेपालमा पनि पहिले शिक्षा क्षेत्रमा केही काम गर्न सकिन्छ कि भनेर चेतनामा आधारित शिक्षा हामीले सुरु चाहिँ गरेका छौँ। तर अब यसमा जो के अरे चाहिँ के अरे यसलाई व्यापकता दिन सकेका छैनौँ, किनभने
यसलाई मूलधारमा ल्याउन सकेनौँ र कतिपय विद्यालयले यसलाई अपनाउन सक्नु भएको छैन, उहाँहरूको रिजल्ट पनि पछाडि रहेछ।
एकदम
हामीले जुन किसिमको अनुसन्धान गऱ्यौँ त्यो खोज्दै गर्दाखेरि जस्तै तिलिङ्गाटार माध्यमिक विद्यालयको नतिजाको कुरा पनि जुन भावातीत ध्यानदेखि लिएर विभिन्न किसिमका यो महर्षिको मार्गलाई अपनाउँदै गर्दा रिजल्ट पनि प्रत्येक वर्ष राम्रो हुँदै आइरहेको छ। तर राम्रो भएको देखिदेखि अन्य विद्यालयले कसरी हेरेर मात्रै बस्न सकिरहेको छ?
हो, यही हो। हामीले त डेमोन्स्ट्रेसनको लागि बल्ल तल्ल कसैबाट पैसा मागझुङ गरेर ल्याएर चाहिँ नि अलिअलि सरसपोर्ट गरेर के अरे चाहिँ दिइराखेका छौँ। उहाँहरूले आफै लगानी गर्नुभएको छ। अब धेरै बोर्डिङ स्कुलहरूसँग हामी कुरा गर्छौँ, अरू स्कुलसँग कुरा। सरकारी विद्यालय चाहिँ के भन्छन् भने बजेट छैन, तलब खाने पढाउने जाने, उनीहरूलाई त्यो जिम्मेवारीको बोध पनि छैन, के मतलब पनि छैन। बोर्डिङ स्कुलहरूलाई क्वालिटी राम्रो बनाउने इच्छा चाहिँ छ, तर उहाँहरू पैसा खर्च गर्न चाहनुहुन्न, कमाउन मात्रै चाहनुहुन्छ कि पैसा खर्च गर्न चाहनुहुन्न।
चाहनुहुन्न।
नरोपी त फल्दैन नि त, हो रोप्नु पर्यो अनि फल्छ राम्रोसँगले, प्रकृतिको नियम हो।
केही न केही लगानी त गर्नुपर्छ।
एक दाना धान रोप्यो भने 500 दाना फल्छ, एक दाना मकै रोप्यो भने 500 दाना मकैको घोगा लाग्छ। त्यस कारणले उहाँहरू रोप्न नै अलिकति गाह्रो मानिरहनु भएको छ। तर ढिलो चाँडो अब गार्जियनहरूको प्रेसरले विद्यालयहरू बिस्तारै करेक्सनमा आउनैपर्छ।
रोप्नै पर्छ।
अब हाम्रो त सरकारले नै गरिदियोस् भन्ने हाम्रो चाहना हो। र के अरे चाहिँ अब अहिलेको शिक्षा मन्त्रीलाई पनि म भेट्न जानु पर्यो भन्दैछु। पहिलाको शिक्षा मन्त्रीलाई भेटेर हामीले यो कुरा राख्यौँ। अनि त्यति बेला शिक्षा आयोग एउटा यो ऐन संशोधन गर्नलाई गठन भएको थियो। त्यो आयोगमा चाहिँ मैले यो कुरा राखेँ। राखेपछि एक्सपर्टहरू झिकाइदिन्छु भनेपछि उहाँले हुन्छ भन्नुभयो र साल बिर्सेँ, 3-4 वर्ष अगाडि मैले चाहिँ नि अस्ट्रेलियाको हाम्रो रिटायर एकजना प्रिन्सिपल अनि बेलायतको एउटा रिटायर प्रिन्सिपल दुईजनालाई ल्याएर अनि शिक्षा मन्त्रालयका आयोगका पदाधिकारीसँग बसेर हामीले अन्तर्क्रिया गऱ्यौँ। उहाँहरू एग्री हुनुभयो, तर त्यो शिक्षा आयोगको प्रतिवेदन नै बाहिर आउन सकेन। त त्यस्तो अवस्था छ। त्यसकारण शिक्षामा आमूल परिवर्तन गर्नका लागि त तपाईँको यो चेतनामा आधारित शिक्षा लागू गऱ्यौँ भने गुणस्तर त यति वृद्धि भएर जान्छ, यसको कुनै के अरे चाहिँ सन्देह नै छैन। हेर्नुहोस्, त्यो गर्नैपर्छ।
भनेपछि संस्कारका दृष्टिकोणबाट, रिजल्टका दृष्टिकोणबाट हरेक
अब हामीले त्यस्तै कृषिमा सुरु गरेका छौँ, अनि आयुर्वेदमा सुरु गरेका छौँ, अनि आर्किटेक्टमा सुरु गरेका छौँ, भनेको वास्तुविद्यामा सुरु गरेका छौँ।
वास्तु।
त्यस कारणले के अरे चाहिँ अब यो भावातीत ध्यानलाई व्यापक गराइराखेका छौँ र गुरुकुलीय शिक्षामा हामीले त्यो चाहिँ मर्न नपाओस् भनेर जति गुरुकुल थिए के अरे चाहिँ एकदमै गाह्रो साँगुरो भएर पछि राखेका तिनीहरूलाई यज्ञको माध्यमद्वारा केही दक्षिणा दिएर सपोर्ट गरेर अब गुरुकुलबाट चाहिँ हामी गुरुकुल भनेर तल गाउँमा के अरे चाहिँ शिक्षा प्रदान गर्ने हो। त्यहाँ नै हामी आयुर्वेदको ज्ञान दिँदैछौँ, वैदिक शिक्षाको ज्ञान दिँदैछौँ, त्यहाँ ज्योतिषको ज्ञान दिँदैछौँ, त्यहाँ चाहिँ नि कृषिको ज्ञान दिँदैछौँ। सबै कुरा तलबाट सुरु गरेर आउने भनेर अहिले योजनाहरू बनाएर सुरु गर्दैछौँ।
हस्, यहाँहरूको जुन किसिमको यो महान जुन किसिमको यात्रा छ, महान कर्म गरेर अगाडि बढिँदैछ र त्यो कर्मले पक्कै पनि ढिलो होस् तर त्यो सार्थक भएर पक्कै पनि जानेछ र देशलाई जसरी महर्षिजीले भन्नुभयो, यदि विश्वको नेतृत्व कसैले गर्छ भने त्यो नेपालले गर्छ, कुनै राष्ट्रले गर्छ पनि भन्नुभएको छ र त्यो कुरालाई पक्कै पनि साकार हुन्छ। यहाँ 7 वर्षदेखि नै जुन किसिमको विद्यालय खोल्ने अभिलाषा बोकेर अगाडि बढ्नुभएको, विद्यालय खोल्नुभएको इतिहास पनि रहेको छ। शिक्षा क्षेत्र पक्कै पनि जाजल्यमान रहन्छ। यहाँको आफ्नो व्यस्त समयका बावजुद यस स्पेस फोके टेलिभिजन र सनातन सभ्यता नामक कार्यक्रमलाई समय दिनुभयो। हार्दिक नमन। जय गुरुदेव।
जय गुरुदेव।
नेपाल महर्षि वैदिक फाउन्डेसनले जुन किसिमका गतिविधिहरू अगाडि बढाइरहेको छ, यो राष्ट्रव्यापी मात्रै नभएर विश्वव्यापी रहेको छ र विश्वका विविध विश्वविद्यालयहरूले यसलाई अगाडि बढाइरहेको छ। चेतनामा आधारित शिक्षालाई जोड दिएको छ, भावातीत ध्यानलाई दिएको छ। भनेपछि कृषिका क्षेत्रमा, न्यायका क्षेत्रमा, विज्ञानका क्षेत्रमा अथवा प्राकृतिक जीवनका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। विशेष गरेर शिक्षाका क्षेत्रमा दिएको योगदान अविस्मरणीय रहेको छ। यो योगदानलाई हामीले बेलैमा मनन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। भावातीत ध्यानलाई हामीले कसरी लिएका छौँ त? भावातीत ध्यान अलिकति पृथक किसिमको ध्यान हो, अन्य ध्यानभन्दा कसरी फरक छ त? र हामीले छोटो समयमा नै धेरै उपलब्धि कसरी हासिल गर्न सक्छौँ, यसलाई वैज्ञानिक दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ, नवीन पुस्ताहरूले यसबाट के विषय ग्रहण गर्न सक्नुहुन्छ र हरेक क्षेत्रमा आफूलाई सफल र सभ्य र भव्य मात्रै नबनाएर सबैका लागि एउटा उदाहरणीय पात्रका रूपमा उभ्याउनका लागि ट्रान्सेन्डेन्टल मेडिटेसन यानि कि भावातीत ध्यानको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। आजको बसाइमा हामीले यही विषयसँग सम्बद्ध रहेर नेपाल महर्षि वैदिक फाउन्डेसनसँग पनि आबद्ध विशिष्ट व्यक्तित्व जो 3 दशकसम्म भावातीत ध्यानको एउटा प्रशिक्षकका रूपमा रहनुभएको छ, आदरणीय माधव प्रसाद अर्यालसँग गरिएको अन्तर्संवादलाई हामीले यस क्रममा जोडेका छौँ। जय गुरुदेव।
जय गुरुदेव।
हामी लामो समयदेखि भावातीत ध्यान अर्थात् ट्रान्सेन्डेन्टल मेडिटेसन भनेको के हो र विशेष गरेर यस सन्दर्भमा हामीले पहिलेका श्रृङ्खलाहरूमा पनि चर्चा गर्दै आइरहेका छौँ। यहाँले सदैव भन्ने गर्नुहुन्छ यो एउटा सरल, स्वाभाविक र अत्याधुनिक वैज्ञानिक अनुसन्धानमा आधारित ध्यानको विधि हो र यो साँझ बिहान केवल 15-20 मिनट मात्रै गरे पुग्छ। म यहाँलाई आज योभन्दा अलिक टाढा लगेर केही प्रश्नहरू गर्न चाहन्छु अर्थात् सोध्न चाहन्छु। यो ध्यानको विज्ञान भनेको के हो, कस्तो हो, कसरी ध्यान वैज्ञानिक हुन्छ, कतिपयले आध्यात्मिक पनि भन्नुहुन्छ, कसरी ध्यान वैज्ञानिक हुन्छ?
अब यहाँनिर कुरा के आउँछ भने विज्ञान भनेको के हो?
सामान्यतया विज्ञान भनेको चाहिँ कुनै पदार्थलाई अन्वेषण गर्ने, यो कसरी बनेको छ, र ध्यानको क्षेत्रमा हामीले हेर्दाखेरि हाम्रो विचारहरू कसरी बनेको छ, या विचार कसरी उत्पन्न हुन्छ, विचारहरूको प्रवृत्ति के हो, त्यो यो कुरालाई विज्ञानले विश्लेषण गर्छ। जसरी पदार्थलाई पदार्थ विज्ञानले विश्लेषण गर्छ, ध्यानलाई पनि त्यही विज्ञानले चाहिँ विश्लेषण गर्छ। र एउटा फन्डामेन्टल प्रिन्सिपल के छ विज्ञानको त ध्यान सम्बन्धी भन्नुहुन्छ भने, कुनै पनि पदार्थ यदि सूक्ष्मतम सत्तामा शक्ति बढ्दै जान्छ, गणितीय हिसाबले जति सूक्ष्मतम सत्ता हुन्छ प्रकृतिकोमा पदार्थको, त्यति नै हाम्रा विचारहरू पनि सूक्ष्मतम सत्तामा शक्तिशाली हुनैपर्छ। यो विज्ञानको नियम हो। त फिजिक्समा भनिएको छ कि finer layers in nature are always powerful than the surface level of the object. कुनै पनि पदार्थको बाह्य सतहभन्दा भित्र सूक्ष्मतम सत्तामा ठुलो शक्ति हुन्छ। Atomic sub atomic levels are highly powerful states. त्यसैले यदि पदार्थ सूक्ष्मतम सत्तामा शक्तिशाली छ भने हाम्रो विचार पनि त सूक्ष्ममा शक्तिशाली हुनैपर्छ। त्यसैले ध्यानमा के गरिन्छ भन्दाखेरि यो बाहिरका सतही विचारहरूलाई छोड्दै छोड्दै वास्तवमा सूक्ष्मतम सत्ताको विचार भनेकै साइलेन्स हो, यो शान्ति हो, आनन्द हो, जागृति हो। त्यसैले त्यो अल्टिमेट पावर भनेकै जागृतिमा हुन्छ, जुन जागृतिले हाम्रा विचारहरू मात्र होइन, हाम्रो शरीर सम्पूर्ण यो विश्व ब्रह्माण्डलाई गभर गर्ने काम गरेको हुन्छ। त्यसैले यो जुन भावातीत ध्यान हुन्छ ट्रान्सेन्डेन्टल मेडिटेसनमा, यसमा विचारहरूबाट ट्रान्सेन्डिङ हुन सिकाइन्छ, भावातीत हुन सिकाइन्छ। त कहाँ हो त हुने भन्दाखेरि त्यही शक्तिको भण्डारमा, शान्तिको, आनन्दको, प्रचुरताको त्यही अनन्त अखण्ड जुन सत्ता हुन्छ त्यसलाई अनुभव गर्ने हुँदाखेरि त्यो यो चाहिँ बडो साइन्टिफिक टेक्निक प्रमाणित हुन्छ।
के छ अब यो ध्यानको मनोविज्ञान भनेको के होला?
अब मनोविज्ञान भनेको पनि हाम्रो मनको सूक्ष्मतम सत्तालाई अध्ययन गर्छ यसले, अथवा विचारहरू कसरी आउँछन्, मन के हो त हामीले सुन्दै जान्दै आएको हो कि हाम्रो मनको सानो मात्रै अंश हामीले प्रयोग गरिरहेका हुन्छौँ, tips of the iceberg भने जस्तो हुन्छ। अब कुनै पनि मनोविज्ञहरू सहमत छन् यो कुरामा कि everybody is genius, everyone has unbounded power within themself, everyone has infinite creativity, abundance and everything within themself. त्यसैले यदि मनोविज्ञानले हामीभित्रै त्यो सबै कुरा छ भन्छ भने त हाम्रो क्वेस्ट के हुनुपर्छ भन्दाखेरि how to access that, यसलाई कसरी पहिचान गर्ने त, कसरी एक्सेस गर्ने, त्यसलाई कसरी अनुभव गर्ने र त्यसलाई बाहिर कसरी उतार्ने।
कसरी चिन्ने,
हामीले के भन्ने गर्छौँ भन्दाखेरि बाहिर उतार्नलाई सजिलो छ, हामी एक्सनफुल जब हुन्छौँ हामीलाई एक्सनको लागि खासै हामी सिक्नु पर्दैन, हाई पर्फर्मेन्स सिक्नुपर्छ, तर सामान्य डेली एक्टिभिटीहरू गर्नलाई हामी त्यस्तो ट्रेनिङ लिँदैनौँ त्यसको लागि। तर मेडिटेसनको जब ट्रेनिङ हुन्छ हाम्रो, त्यो हाई पर्फर्मेन्स, हायर लेभलको फङ्सनिङ, हायर लेभलमा त्यो भित्रको ब्याकअपलाई, भित्रको शान्ति र आनन्दलाई, त्यो शक्तिलाई, त्यो अनन्त ऊर्जालाई हामी बाहिर उतार्न सक्छौँ र हाम्रो क्रियाकलाप र ध्यानको इन्फ्युजनबाट रेस्ट र एक्टिभिटीको माध्यमद्वारा हाम्रा क्रियाकलापहरू एक्सेलरेट हुन जान्छन् र हाम्रो पर्फर्मेन्स हायर लेभलमा जान्छ, हाम्रो एकम्प्लिसमेन्ट शक्तिशाली हुन्छ, हामी थोरै मेहनतबाट धेरै हासिल गर्न सक्छौँ, हाई अवेयर हुन सक्छौँ। हामी हाइली जब अवेयर हुन्छ व्यक्ति, उसले थाहा पाउँछ कहाँ जाने, के गर्ने, कसो गर्ने, नगर्ने भनेर। त्यसले गर्दाखेरि साइकोलोजिकल्ली यदि हामीभित्रै अनन्त अखण्ड हाम्रो शक्ति छ भने मनोविज्ञानको अर्को पनि कुरा के हो भन्नुहुन्छ भने मन स्वाभाविक आफै त्यो शक्तिको भण्डारतर्फ उन्मुख भइराखेकै हुन्छ र भावातीत ध्यानमा केवल हामीले हुन दिने प्रक्रिया मात्रै हुन्छ, यसमा प्रयासको कुरो हुँदैन।
के छ अब यो ध्यान र शरीर विज्ञानसँगको सम्बन्ध के कस्तो रहन्छ र विशेष गरेर आधुनिक चिकित्सा विज्ञानले यसलाई कुन दृष्टिकोणबाट, कुन नजरबाट हेर्ने गरेको छ?
आधुनिक चिकित्सा विज्ञान या शरीर विज्ञान फिजियोलोजिकल इन्भेस्टिगेसनले के देखाउँछ भने हाम्रो जीवनमा जति पनि हामी स्वास्थ्यको चाहिँ कुरा गर्छौँ, यो स्वास्थ्यलाई ध्वस्त पार्ने कुरा भनेको स्ट्रेस मानिन्छ। तपाईँले डाक्टरहरू भन्ने गर्नुहुन्छ 80-90% रोगहरू चाहिँ तनावले गर्दाखेरि आउँछन्। अब तनाव कहाँबाट आउँछ भनेर हामीले हेर्ने हो भने तनाव चिन्ताबाट आउँछ। चिन्ता भनेको के हो भन्ने भने हाम्रो चिन्तन मनन हो। सजिलो भाषामा भन्ने हो भने थिङ्किङलाई चिन्तन मनन भनिन्छ। Thinking, memorizing, categorizing, visualizing, perceiving, interpreting, comparing, judging, यी सबै टर्मिनोलोजीहरूले हाम्रो मानसिक क्रियाकलापलाई जनाउँछन्। अब यी मानसिक क्रियाकलापहरू जस्तो भए पनि यसको हाम्रो नर्भस सिस्टममा लोड पर्न जान्छ। त प्रकृतिको चाहना के हुन्छ भन्दाखेरि, या शरीरको चाहना भनौँ कि शरीर स्वाभाविक रूपमा विश्राममा जाओस् र क्रियाशीलता होस्, क्रियाशीलतामा जाओस्, विश्राम र क्रिया होस्। त यदि विश्राम र क्रिया हुने बित्तिकै शरीर नेचुरल फङ्सनिङमा आइहाल्छ। क्रियाशीलता धेरै भयो भने पनि, चाहे त्यो मेन्टल होस् फिजिकल होस्, त्यो भयो भने पनि स्ट्रेस हुन जान्छ। त बढी विश्रामै विश्राम भयो भने पनि शरीर कुब्जन जान्छ। त्यसैले हामी एउटा मात्रै कुरालाई फोकस गर्नु हुँदैन, दुइटै एक्टिभिटी अनि रेस्ट, एक्टिभिटी रेस्ट। र आज तपाईँ मेडिकल साइन्स मात्र नभएर आज आयुर्वेद, होमियोप्याथी, नेचुरोप्याथी, अकुपेन्चर, अकुप्रेसर जति पनि उपचारका पद्धतिहरू छन्, नवीनतम पद्धतिहरू छन्, अरू कैयौँ छन्, यिनीहरूको फन्डामेन्टल प्रिन्सिपल एउटा के हुन्छ भन्नुहुन्छ भने शरीर आफै स्वस्थ भइराखेकै हुन्छ, हामीले सहयोग गर्ने मात्रै हो।
नवीनतम पद्धति, आधारभूत सिद्धान्त भनेपछि शरीरले आफैले स्वस्थ हुनलाई प्रयास गरिरहेको हुन्छ।
अवश्य अवश्य यो खुसीको कुरा हो। शरीरलाई हामी बाहिरबाट दबाइरहेका हुन्छौँ, या त एक्टिभिटी धेरै गराइदिन्छौँ या त यसलाई कुब्जाइदिन्छौँ हामी। यो दुइटै हानिकारक हुन्छ। त्यसैले सन्तुलन प्रकृतिले खोजिरहेको हुन्छ। सन्तुलनको नाम नै वास्तवमा प्रकृति हो। त्यसले गर्दाखेरि त हाम्रो शरीर जुन छ स्वाभाविक रूपमा स्वस्थ भइरहेको हुन्छ। इनसाइड आउट फेनोमिनन हो। आज फिजिसिस्टहरू भन्छन् हाम्रो शरीर एक वर्षमा त हड्डी सड्डी सबै नयाँ बन्छ, 99% 999 एटम सबै रिप्लेस हुन्छ। भनेको मतलब शरीर इनसाइड आउट फेनोमिनन हो, इनसाइड आउट मेकानिक्स हुन्छ शरीरको। अब केले रोकिराखेको हुन्छ त यसलाई भन्नुहुन्छ भने स्ट्रेसले रोकिरहेको सबभन्दा ठुलो। अरू विभिन्न कारणहरू छन्, तर सबभन्दा ठुलो चाहिँ हाम्रो इनसाइड आउट मेकानिजमलाई बाधा पुर्याउने क्लाउड जुन हो त्यो हो स्ट्रेस। त्यसैले ध्यानको क्वेस्ट के हो त? विश्राम कसरी दिने, छिटो सजिलो गजबको विश्राम कसरी उपलब्ध गराउने सिस्टमलाई, नर्भस सिस्टमलाई। विश्राम नै त्यस्तो एउटा औषधि हो जसले स्ट्रेसलाई डिजल्भ गरिदिन्छ। यहाँ तपाईँले इमिडिएट दबाई खाएर ठिक भइहाल्छ भन्न हामी पत्याउँदैनौँ। हामी दबाईले धेरै घुमाउरो पाराले काम गर्छ, त्यसका धेरै साइड इफेक्टहरू हुन्छन्। तर मेडिटेसनको जुन रेस्ट हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, विश्राम हुन्छ, यसले ती गाँठा गुठीहरू जुन हुन्छन्, विजातीय तत्त्व भनिन्छ आयुर्वेदमा यसलाई, यी विजातीय तत्त्वलाई घुलाइदिन्छ, त्यहाँ डिजल्भ गरिदिन्छ र सिस्टमलाई नेचुरल फङ्सनिङमा लिएर आउँछ, जहाँबाट नियमित रक्त सञ्चार हुन जान्छ, नियमित खाद्य रसहरू विभिन्न कोशिकाहरू पुग्न जान्छ, हाम्रो अक्सिजन सर्कुलेट हुन्छ, सबै अटोनोमिक फङ्सनिङ जुन हुन्छ ट्र्याकमा आउन थाल्छ।
भनेपछि रेचन हुन्छ र उसलाई सहजीकरण हुन्छ त्यसबाट।
अवश्य अवश्य स्वाभाविक तरिकाले।
अर्को मैले विशेष गरेर जोड्न चाहेँ, अल्कोहल तथा लागु पदार्थ सेवन गर्ने अहिले हामीले जनमानसमा अत्यन्त बढी मात्रामा यो फेसनकै रूपमा रहेको छ र जसबाट खास गरी युवावर्ग यसको शिकार भइरहेको अवस्था देखिरहेका छौँ। के ध्यानले यसलाई बच्नका लागि सहयोग गर्छ? त्यसमा पनि भावातीत ध्यानले कसरी काम गर्छ?
यस सम्बन्धमा अनगिन्ती अनुसन्धानहरू छन्। म यहाँलाई एउटा कुरो सोध्न चाहन्छु, मान्छेले रक्सी, ड्रग्सहरू, नन प्रेसक्राइब ड्रग्सहरू या विभिन्न किसिमका हानिकारक जुन नशालु पदार्थहरू जुन यो किन लिन्छन् भनेर सोध्ने हो भने यहाँले के भन्नुहुन्थ्यो?
पक्कै पनि आनन्दका लागि, स्ट्रेस हटाउनका लागि,
एकदम सही भन्नुभयो। अवश्य एउटा त दुःखबाट मुक्ति प्राप्त गर्नको लागि, यहाँले भन्नुभयो स्ट्रेसबाट ह्याप्पी बन्नको लागि, आनन्दित बन्नको लागि, या टेन्सनबाट आनन्दित बन्नको लागि, मुक्ति पाउनको लागि।
मुक्ति प्राप्त, क्षणिक केही समयका लागि भए पनि।
एउटा अर्को चाहिँ के हुन्छ भने आनन्द प्राप्तिको लागि। आखिर कुरो एउटै हो, जुन आनन्द प्राप्तिको लागि हामीलाई ड्राइभ गर्ने दुईवटा महान शक्तिहरू भनिन्छ, एउटा दुःख, एउटा आनन्द। आनन्दको लोभले पनि हामी गर्छौँ, कुनै पनि एक्टिभिटीहरू गर्छौँ, र दुःखबाट मुक्ति प्राप्त गर्नको लागि पनि हामीले कुनै पनि क्रियाकलापहरू गर्छौँ। पेनबाट भाग्नको लागि, प्लेजरतर्फ आकर्षित हुनको लागि। अब हो यस्ता किसिमका पदार्थहरू चाहिँ विभिन्न तत्त्वहरूले रोल खेलेका हुन्छन्। यसमा कहिलेकाहीँ हाम्रो सामाजिक संस्कार पनि हुन्छ, साथीभाइको सङ्गतको प्रभाव हुन्छ, या सामाजिक कुराहरू, इन्भाइरोमेन्टल कुराहरू पनि हुन्छन्। तर सबभन्दा ठुलो कारक तत्त्व भनेकै व्यक्ति आनन्दको क्वेस्टमा जान्छ। यो हाम्रो नेचुरल टेन्डेन्सी हो। त कहिलेकाहीँ यसलाई भुलेर व्यक्तिले चाहिँ यी चिजहरू सेवन गर्न जान्छन्। त अब यसलाई ध्यानले कसरी ठिक पार्छ त? यहाँको प्रश्न त त्यो हो। त ध्यान भनेको त आनन्दको विधि हो। जब व्यक्ति आनन्दित हुन्छ भने, सेटिस्फाइड हुन्छ, ह्याप्पी हुन्छ भने त उसले के को लागि चाहिँ नकारात्मक पदार्थहरू लिने? त स्वाभाविक रूपले त ऊ चाहिँ आनन्दित हुन्छ, ऊ फुलफिलिङ फुलफिलमेन्टको केमिस्ट्री उसको शरीरभित्र उत्पन्न हुन जान्छन्। ह्याप्पिनेस हर्मोन्सहरू डोपामिन, अक्सिटोसिन, प्रोल्याक्टिन, सेरोटोनिन, यी ग्रन्थीहरूको मात्रा बढ्न जान्छ र नेगेटिभ हर्मोन जसलाई कर्टिसल भनिन्छ यिनीहरूको मात्रा कम हुन जान्छ। त अर्को कारण के हुन्छ भन्नुहुन्छ भने व्यक्ति जब ध्यानी बन्छ नि, आँखा चिम्म गरेर बस्ने मात्र होइन, रिल्याक्सेसन मात्रै हासिल गर्ने होइन, ध्यानमा जागृतिको विकास गर्ने हो। म के गर्ने हो, के नगर्ने हो, उसका चोइसहरू, अल्टरनेटिभ्सहरू धेरै हुन्छन् र व्यक्तिले चाहिँ सही चुज गर्न बाध्य हुन्छ।
भनेपछि त रक्सी पसलहरू पनि बन्द हुने भए, औषध उपचारका जुन मेडिकलदेखि हस्पिटलका अन्य कुराहरू पनि बन्द गराउन सक्ने सामर्थ्य यहाँभित्र रहेछ, आखिर पहिचान गर्न सक्यौँ भने।
हेर्नुहोस्, मान्छेलाई जसरी भए पनि आनन्द प्राप्त गर्नु जीवनको लक्ष्य हो। तपाईँ आनन्द प्राप्त गर्नुहुन्छ भने त अरू ठुलो कुरो के हुन्छ? हामी जसरी भए पनि आनन्दमा हामी जिउन सकियो, अरूलाई आनन्द दिन सकियो भने जति पनि नेगेटिभिटीहरू छन् समाजमा, हत्या अपराधहरू छन्, भ्रष्टाचार छ, कुरीतिहरू छन्, नेसनल इन्टरनेसनल कन्फ्लिक्टहरू छन्, द्वन्द्व झैझगडाहरू छन्, यी सबै समाप्त हुन्छन् भने त हामी त धरतीमा एउटा स्वर्गको अनुभूति हुन्छ।
पक्कै पनि। अब ध्यान, योग, प्राणायाम सदैव वेदबाट निकालिएको भन्छ है, वेदबाट जुन किरो निश्रित विषय हो भनेर भनिन्छ। के भावातीत ध्यान पनि वेदबाटै निकालिएको अथवा वेदसँग भावातीत ध्यानको के सम्बन्ध छ होला, अर्थात् यसको प्रमाण चाहिँ के भेट्न सक्छौँ हामीले?
अवश्य पनि हामीले वैदिक साहित्यलाई पल्टाउने हो भने हामी धेरै ग्रन्थहरूमा यसको बारेमा व्याख्या गरेको देखिन्छ। जस्तो भगवद् गीता यहाँलाई थाहै होला, सम्पूर्ण वेदहरूलाई प्रतिबिम्बित गर्ने एउटा महान पूर्वीय ग्रन्थको रूपमा लिइन्छ र मलाई लाग्छ म त्यसैका केही सन्दर्भहरू यहाँलाई प्रस्तुत गर्नु सान्दर्भिक ठान्दछु। जस्तो महाभारत यहाँले हेर्नु भएकै छ, महाभारतमा को एउटा भाग जुन छ भगवद् गीता सञ्जयको अभिव्यक्तिबाट सुरु हुन्छ, धृतराष्ट्रको अभिव्यक्तिबाट सुरु हुन्छ, जहाँ सञ्जयले उत्तर दिनुहुन्छ, मेरा पुत्र र पाण्डुका पुत्रहरू बीच के भइरहेछ त सञ्जय, तपाईँले त देख्नुहुन्छ डाँडापारीको घटना, ल बताउनुहोस् भनेर उहाँले चाहिँ सोध्नुहुन्छ। धृतराष्ट्रले सञ्जयलाई सोध्नुहुन्छ, आफ्ना सारथी। अनि सञ्जयले बताउनुहुन्छ, मैले अहिले सबभन्दा ठुलो दृश्य अर्जुनको पीडा देखिरहेको छु, कन्फ्लिक्ट देखिरहेको छु। त व्यक्तिको कन्फ्लिक्ट जुन हुन्छ, चिन्ता हुन्छ, त्यो अर्जुनले प्रतिबिम्बित गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, दृष्ट्वे मम स्वजनम कृष्ण युयुत्सुम समुपस्थितम बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। तनावलाई उहाँले व्यक्त गर्नुहुन्छ। मेरा आफन्तहरूलाई लडाइँको युद्धभूमिमा मार्नको लागि तयार भएर बसेको देख्दाखेरि मेरो शरीर काँपिरहेछ, म थरथर थर काँपिरहेको छु, मेरो मुख सुकिरहेको छ, मेरा हातहरू काँपेका छन्, म तीरधनुष उठाउन सक्ने अवस्थामा छैन भनेर उहाँले तीरधनुष फालेर रथको पछाडि गएर लुकेको दृश्य देखाइएको छ। त यो चिन्ता र तनावबाट कसरी मुक्ति प्राप्त गर्ने त? भगवान कृष्णले दोस्रो अध्यायमा अर्जुनलाई यसको विधि बताउनुहुन्छ, यसको ज्ञान दिनुहुन्छ पहिला। त उहाँले के भन्नुहुन्छ दोस्रो अध्यायको 45औं श्लोकमा भने, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन। यो बाहिरको जुन रिलेटिभ फिल्ड अफ लाइफ छ, सापेक्षिक जुन एउटा संसार छ, यहाँ जहिले पनि द्वन्द्व भइरहन्छ। त्यसैले जबसम्म तपाईँ यो द्वन्द्वले भरिएको जुन एउटा परिवेशमा तपाईँ बस्नुहुन्छ, तपाईँको मनमा चिन्ता तनाव भइ नै रहन्छ। त्यसैले यसबाट मुक्ति प्राप्त गर्नको लागि अर्जुन तपाईँ भित्र हुनुहोस्। उहाँले भन्नुहुन्छ निस्त्रैगुण्य भव अर्जुन। अर्जुन हो, तपाईँ भित्र हुनुहोस्, त्रिगुणातीत हुनुहोस्, भावातीत हुनुहोस्।
त्रैगुण्यो भव,
त यहीँबाट आएको भन्ने लाग्छ मलाई चाहिँ। महर्षिका गुरुहरू आदि शङ्कराचार्यदेखि लिएर लामो परम्परा, अद्वैत वेदान्तको परम्परा छ भावातीत ध्यानको। त ती गुरुहरूले यहाँबाट यसरी चाहिँ प्रतिपादन गर्नुभयो, निस्त्रैगुण्य भवार्जुन। त भित्र कहाँ त? भित्र विचाररहित अवस्थामा, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ स्वस्थ छ, स्वस्थ छ, योगस्थ भन्नुभएको छ भगवान कृष्णले अगाडिपट्टि, योगस्थ कुरु कर्माणि।
गुरुकर्माणि।
उहाँले यो मात्रै भन्नुभएको छ नि, तपाईँ खालि ध्यानै ध्यान मात्रै गरिराख्नुहोस् भनेर। कुरु कर्माणि, ध्यान गर्नुहोस् अनि काम गर्ने हो, किनभने काम नगरी हामी बस्न सक्दैनौँ। न हि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। अर्जुन, हामीले काम नगर्ने भन्ने त कुरो गरेकै छैनौँ, काम त कसरी गर्ने भन्ने पो हो त यो त योग कर्म सुकौशलम।
तपाईँ योगमा अवस्थित हुनुभयो, साइलेन्समा, विशुद्ध चेतनामा, प्योर कन्सियसनेसमा तपाईँ अवस्थित हुनुभयो, ग्राउन्डेड हुनुभयो, इन्टिग्रेटेड एउटा पर्सनालिटी बनाउनु भयो भने तपाईँका क्रियाकलापहरू शक्तिशाली हुन्छन्। त यही त हो, ध्यानले हामीलाई शान्त बनाउँछ, आनन्दित बनाउँछ, इन्टिग्रेटेड बनाउँछ। अनि त्यसपछि हाम्रा सोच विचारहरू शक्तिशाली हुन्छन्, हाम्रा क्रियाकलापहरू फोकस्ड हुन जान्छन्, व्यक्ति भिजन मिसनप्रति अवेर हुन्छ, जागरुक हुन्छ। त्यसपछि सजिलोसँग थोरै मेहनतबाट थोरै धेरै हासिल गर्न सक्छ उसले।
हामी यो छोटो संवादको अन्तमा पनि रहेका छौँ। तपाईँहरूले विशेष गरेर अझ विशेष गरेर तपाईँ नै लामो समयदेखि यस क्षेत्रसँग आबद्ध रहनुभएको छ। एउटा कुनै व्यक्तिलाई, सामान्य व्यक्तिलाई ध्यान सिकाउँदाखेरि कसरी सिकाउनुहुन्छ, त्यसको प्रोसेस के रहन्छ? हामी कार्यक्रमको अन्तमा छौँ।
हामीले अब यो प्रविधि जुन छ भावातीत ध्यान, यो मेरो प्रविधि होइन। यो महर्षि महेश योगीले समेत आफूले उहाँलाई पनि म गुरु हुँ भन्ने खासै शब्दहरू प्रयोग गर्नुभयो मलाई थाहा छैन। उहाँको त लामो एउटा ट्रेडिसनबाट आएको यो परम्पराको ज्ञान हो, यो प्रविधि हो। त्यसैले हामीले चाहिँ महर्षिले जसरी गाइडलाइन दिनुभएको छ यसरी सिकाउनु भन्ने आधारमा हामी सिकाउने हो। त्यसमा के हुन्छ भने हाम्रो सिस्टम छ, प्याटर्न छ। पहिलो दिन फ्री इन्ट्रोडक्टरी सेमिनार हुन्छ। हामी कहिले जुममा दिन्छौँ, कहिले फिजिकल दिन्छौँ, लाइभ दिन्छौँ, कहिले जिज्ञासु व्यक्तिहरूलाई आएर हामीले बुझाउँछौँ। करिब करिब 1 घन्टाको हाम्रो चाहिँ जानकारीको लागि सेमिनार हुन्छ, निःशुल्क सेमिनार हुन्छ। हामी बताउँछौँ उहाँहरूलाई यो यस्तो हो भनेर, यसका साइन्टिफिक आस्पेक्टहरू, साइकोलोजिकल आस्पेक्टहरू, यसका वैदिक आस्पेक्टहरू, फिजियोलोजिकल फ्याक्टहरू, यसका विभिन्न एजुकेसनल कुराहरू, बिहेभियरल कुराहरू सबै बताएपछि अनि उहाँहरू कन्भिन्स हुनुभयो भने अनि हामीले संस्थाको नियमअनुसार अब केही दक्षिणा पनि हुन्छ, अब गुरु दक्षिणाहरू दिनुपर्ने हुन्छ, केही नियमहरू छन्, विधि विधानहरू छन्, त विधिसम्मत एउटा चाहिँ प्रक्रिया हो भावातीत ध्यान भनेको त। त्यसैले हामीलाई निर्देश भएअनुसार अनि हामीले उहाँलाई अर्को दिन चाहिँ ल तपाईँ आउनुहोस् यसरी भनेर अनि हामी केही नियमहरू सामान्य सानातिना पालन गर्न लगाउँछौँ। अनि त्यसपछि हामी 4 दिन 1-1 घन्टा उहाँको मेन्टल एक्टिभिटीलाई कसरी न्यूनीकरण गर्ने, फोर्स गरेर होइन, प्रयास गरेर होइन कि स्वाभाविक तरिकाले हाम्रो मनको आनन्ददायी जुन प्रवृत्ति हुन्छ त्यसलाई बुझाउँछौँ हामी। बुझाउँदै गराउँदै बुझाउँदै गराउँदै त व्यक्तिगत हिसाबले केयर गर्दै व्यक्तिगत उहाँहरूको अनुभवको आधारमा उहाँलाई करेक्सन गराउँदै गराउँदै हामीले चाहिँ अगाडि लिएर जान्छौँ। र विश्राममा चाहिँ हाम्रो अक्सिजन कम भएको छ कि छैन, विचारहरूको न्यूनीकरण कस्तो भइरहेछ, कुनै चिज डिस्टर्ब गरिरहेको छ कि छैन, लगायत हाम्रो जागृतिको विकास भइरहेको छ कि छैन, फ्रेसनेसको अनुभूति भएको छ कि छैन, राति निन्द्रा गहिरो लागेको छ कि छैन, 3-4 दिनमै यो अनुभव भइसक्छ। अनि अन्तिम दिनमा हामीले चाहिँ developing higher states of consciousness, मैले भने कि ध्यान भनेको खालि बसेर आँखा चिम्म गर्ने मात्र नभएर ज्ञानको विकास गर्ने हो, जागृतिको विकास गर्ने हो, चेतनाको विकास गर्ने हो। त त्यो हायर स्टेट्स अफ कन्सियसनेसको ज्ञान दिएर हामीले उहाँलाई हाम्रो परिभाषामा हामी फिट बनाएर उहाँलाई पठाउँछौँ कन्फिडेन्टली। र 10-15 दिनपछि उहाँलाई फेरि हामी चेकिङको लागि बोलाउँछौँ, फलोअपको लागि। त्यसपछि महिना महिनामा उहाँहरूको सधैँभरि फलोअप हुन्छ। त्यसैले यसलाई कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ 4 दिनमै तपाईँहरूले सिकाउनुहुन्छ, यो 4 दिन त सुरुवात गराएर छोड्ने हो यहाँलाई, यो त लाइफ लङ प्रोसेस हो। तपाईँ बेला बखतमा फलोअप चेकिङमा आउनु भएन भने सानातिना कुराहरू बिर्सिन्छ हो।
भनेपछि दैनिकीका रूपमा यसलाई लिनुपर्छ,
दैनिक जीवनको साँझ बिहान खाने जस्तै, राति सुत्ने जस्तै दिनचर्याको रूपमा हामीले लिएर जाने हो यसलाई।
दिनचर्याको अभिन्न अङ्गको रूपमा, पाठको रूपमा यसलाई लिएर अगाडि बढ्नुपर्छ।
अवश्य साँझ र बिहान 15-20 मिनट गरे हुन्छ आरामसँग, जहाँ सबभन्दा तपाईँलाई सजिलो लाग्छ, सजिलो फिजिकल्ली कम्फर्टेबल हुनु पऱ्यो र मेन्टली पनि कम्फर्टेबल हुनु पऱ्यो। कसरी गराउनु त्यो नै हाम्रो जीवनभरको चाहिँ टिचिङको आस्पेक्ट हो। हामीले ट्रेनिङ लिएर आएका छौँ महर्षिबाट, त्यही विधि विधान अनुसार हामीले सिकाउने हो।
हस्, यहाँको यो अहो यात्रामा जुन किसिमको यो अनवरत रूपमा अगाडि बढिरहनु भएको छ, यो यात्रा अगाडि बढिरहोस्। पक्कै पनि पुनः नवीन श्रृङ्खलामा यहाँसँग हामी भेट हुन्छौँ नै। तबसम्मका लागि आफ्नो व्यस्त समयका बावजुद हाम्रो टेलिभिजन र यस सनातन सभ्यता कार्यक्रमलाई समय दिनुभयो। जय गुरुदेव।
जय गुरुदेव।
ओम रामो राजमणि सदा विजयति रामं रमेशं भजे रामेणाभिहता निशाचरचमु रामाय तस्मै नमः।
रामानास्ति परायणं परतरं रामे सदा सस्मिहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। नेपाल महर्षि वैदिक फाउन्डेसनका यी विविध विषयहरूलाई, आयामहरूलाई हामीले कुनै न कुनै अङ्कमा प्रस्तुत गरिरहेका हुन्छौँ भने यस स्पेस फोके टेलिभिजनबाट दैनिक रुद्राभिषेक कार्यक्रम समेत सञ्चालन भइरहेको छ। प्रातःकालीन समयमा तपाईहरूले वेदको गुन्जायमान विषयवस्तुलाई ग्रहण गर्न सक्नुहुनेछ र सकारात्मक ऊर्जाको विकास गर्न सक्नुहुन्छ। हामीले आफ्नो जीवनलाई कसरी अर्थपूर्ण बनाउन सक्ने, हामीले खानेकुरा, हामीले बोल्ने विषयवस्तु र आफ्नो दिनचर्या कसरी वैदिक वाङ्मयको धरातलमा टेकेर आधुनिक बन्न सकेका छौँ या छैनौँ, त्यसलाई एकचोटि पुनरावलोकन गर्नुपर्ने बेला आएको छ। यतातर्फ फर्किएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हरेकको जीवन सार्थक र अर्थपूर्ण रहन सक्छ। हामी सभ्य भव्य बन्न सक्छौँ भने विश्वलाई नै नेतृत्व गर्न सक्छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनका यी विविध श्रृङ्खलाहरूलाई हामीले पक्कै पनि विभिन्न श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। स्पेस फोके टेलिभिजनका प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय गुरुदेव।